मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेछ, सुनिरहेछ, जानुहोस्।
हस्, म अब अगाडि जाँदैछु। नमस्कार। यो साँझको समय सदा झैँ म आज पनि यो सोमबारको साँझमा उपस्थित भइसकेको छु र आज चाहिँ म यहाँहरूलाई यो स्पेसली क्याडेटका भाइ बहिनीहरूलाई है र लगायत अन्य असै इन्सपेक्टर लगायत अन्य शाखा अधिकृत होइन नासो परीक्षार्थीको लागि को रूपमा सहभागी हुने भाइ बहिनीको लागि चाहिँ म यो आजको मेरो क्लास चाहिँ जनजाति सम्बन्धी चाहिँ म प्रस्तुत गर्दैछु अथवा कल्चर सम्बन्धी है। ढिला नगरी मैले विषयवस्तुमा प्रवेश गरेँ। 2068को पछिल्लो जनगणना अथवा नेपालको 11औँ जनगणना अनुसार चाहिँ नेपालमा हाल चाहिँ 125 वटा जातिहरू छन् है। नेपालमा टोटल जाति कति? 125 र भाषा चाहिँ 2068को जनगणना अनुसार 123 र 2000 तपाईँको 75 साल सरी 76 साल कार्तिक 18 गतेको अनुसार चाहिँ नेपालमा 29 भाषाहरू छन् है। 6वटा भाषा पछि थपियो, अहिले 5वटा भाषा पछि थपियो, 23 र 6 कति भयो? 29। भनेको अर्थ हाल नेपालमा 125 जाति र 100 भाषा आएका अनुसार चाहिँ 129 भाषा छन् हाल नेपालमा है। नेपालमा टोटल जाति कति भन्दा 125 जाति र 125 जातिमध्ये पनि तपाईँको फिरन्ते जाति चाहिँ अथवा 12 महिना जङ्गलमा बस्ने जाति चाहिँ दुई जाति हुन्, एउटा कुसुन्डा एउटा चाहिँ बाहेक चाहिँ अन्य जाति चाहिँ वन जङ्गलमा बस्दैनन्। र यी जातिहरूमध्ये नै सबैभन्दा तपाईँको एकदम पछाडिको जाति चाहिँ राउटे जातिलाई मानिन्छ नेपालको 125 जातिहरूमध्ये। र जङ्गलमा 12 महिना जङ्गलमा बस्ने नेपालका दुई जाति फिरन्ते जातिहरू चाहिँ एउटा राउटे, अर्को चाहिँ कुन रहेछ? कुसुन्डा है। र 2058 सालको आदिवासी जनजाति ऐन अनुसार चाहिँ हाल नेपालमा आदिवासी जनजाति चाहिँ 59 जाति रहेको छ है। 59 जातिलाई चाहिँ नेपालको आदिवासी जनजाति भनेर सूचीकृत गरेको छ र 2058 सालमा नेपाल यो आदिवासी जनजाति सङ्घ स्थापना भएको थियो र सो वर्षकै ऐन अनुसार चाहिँ हाल नेपालमा आदिवासी जनजाति कति छन् भन्दा 59। र आदिवासी जनजाति भनेको के हो भन्ने सन्दर्भमा म यहाँहरूलाई जानकारी गराउँदैछु। आदि अथवा आदिम भनेको पहिले अथवा सबैभन्दा पहिलेदेखि नै यहाँ बसोबास गर्दै आएको, जसको वेशभूषा भाषा संस्कृति अलग्गै भएको तर आर्थिक अवस्था चाहिँ त्यति राम्रो नभएको अथवा सुदृढ नभएको जातिलाई के भनिन्छ भन्दा नेपालको जातिहरूमध्ये आदिवासी जनजाति भनिन्छ है। यो धेरैलाई आदिवासी जनजातिको बारेमा अलिक कन्फ्युज लाग्छ, यो मतवाली जाति सबै आदिवासी जनजाति हुन् कि भन्ने धेरैलाई लाग्न सक्छ। हुन त हो, तर अझै यसलाई अलिकता निखार रूपमा भन्नुपर्दा आदिवासी जनजातिको सरल परिभाषा हो, आदिम भनेको सबैभन्दा पहिला अथवा सबैभन्दा पहिला यो नेपालमा चाहिँ बसोबास गर्दै आएको, जसको वेशभूषा अथवा संस्कृति अथवा भाषा संस्कृति अलग्गै भएको तर आर्थिक अवस्था चाहिँ के हो, अलिक कमजोर भएको जति पनि जातिहरू छ त्यसलाई भन्छ आदिवासी जनजाति। र आदिवासी जनजाति चाहिँ यो 2058 सालको ऐन अनुसार चाहिँ नेपालमा कति छ भन्दा 59 छन्। र 59 आदिवासी जनजाति मध्ये पनि यो छैरोतन र फ्री जाति चाहिँ अहिलेसम्म चाहिँ नेपालमा भेटिएको छैन है। 59 जनजाति त छन्, तर 59 भित्रको यो छैरोतन र फ्री जातिको सङ्ख्या चाहिँ हाल नेपालमा भेटिएको छैन। र जानकारी रहोस्, यो छैरोतन भन्ने आदिवासी जनजाति चाहिँ यो भोटी समुदाय अन्तर्गत पर्छ, मुस्ताङ जिल्लामा पाइन्छ, तर त्यसको सङ्ख्या यति हो भनेर यकिन गर्न सकेको छैन। र यो फ्री भन्ने जाति चाहिँ मकवानपुर, ललितपुर र यो काभ्रे जिल्लामा पाइन्छ भनेर भनिएको छ र यिनीहरूको सङ्ख्या कति हो भनेर जनगणनाले पनि यो यकिन गरेको छैन। अर्थात् नेपालमा हाल आदिवासी जनजाति कति भन्दा 59 र 59 जनजाति मध्येमा यो छैरोतन र यो फ्री भन्ने जातिको चाहिँ सङ्ख्या चाहिँ के छ, फेला परेको छैन, यो जानकारी रहोस् है। र आदिवासी यो जनजातिले चाहिँ नेपालको टोटल कुल जनसङ्ख्याको झन्डै झन्डै 36% चाहिँ ओगट्दछ है। पछिल्लो जनगणना छ नेपालको टोटल जनसङ्ख्या मध्येमा चाहिँ 36% चाहिँ आदिवासी जनजातिले ओगट्छ है। र आदिवासी जनजातिभित्र पनि तपाईँको दुईटा जाति चाहिँ अलिकति आर्थिक अवस्था राम्रो छ। अघि हामीले नै उठान गरिसक्यौँ, आदिवासी जनजाति चाहिँ नेपालमा 59 जाति छन्। आदिवासी भनेको नेपालमा पहिले सबैभन्दा पहिलेदेखि नै बसोबास गर्दै आएको, जसको वेशभूषा भाषा संस्कृति अलग्गै भएको तर आर्थिक अवस्था कमजोर भएको जातिलाई के भनिन्छ? आदिवासी जनजाति। र सबै अधिकांश जनजाति अथवा आदिवासी जनजातिको आर्थिक अवस्था कमजोर भए पनि दुईटा जातिको चाहिँ आर्थिक अवस्था अलिकता सुदृढ छ, यसलाई उन्नत जातिभित्र चाहिँ राखिएको छ। त्यो चाहिँ हो नेवार। नेवार भनेको चाहिँ उनीहरू व्यापार गर्छन्। प्रायः यो नेपालको सहरी क्षेत्रमा सबै क्षेत्रमा चाहिँ नेवारी जाति पाइन्छ। र नेवारी जाति चाहिँ अर्को हो थकाली। यो चाहिँ तपाईँको हिमाली प्रदेशमा बसोबास गर्छन्। र आदिवासी जनजातिमध्ये दुईटा जाति नेवार र थकालीको चाहिँ आर्थिक अवस्था अरूभन्दा राम्रो छ। किन राम्रो छ भन्नु पर्दा यिनीहरू चाहिँ के गर्छन्? व्यापार गर्छन्। त्यस अर्थमा यो 59 जातिमध्येमा दुईवटा जाति थकाली र नेवारलाई चाहिँ उन्नत जातिमा राखिएको छ। यसै गरी तपाईँको अर्को चाहिँ सुविधा वञ्चित समूह है, 59 मध्येमा चाहिँ 15वटा जाति चाहिँ सुविधा वञ्चित समूहमा चाहिँ राखिएको छ। यो सुविधा वञ्चित भनेको राज्यबाट जति पनि यो शिक्षा स्वास्थ्य आदि इत्यादि जुन सुविधा पाउनुपर्ने हो अथवा अवसर पाउनुपर्ने त्योबाट चाहिँ वञ्चित भएका जातिहरू भन्ने बुझिन्छ। र यसमध्येमा पनि तपाईँको यो पहाडी प्रदेशमा मगर, गुरुङ, राई, लिम्बू होइन, जिरेल, छन्त्याल आदि पर्छन् भने अधिकांश चाहिँ यो सुविधा वञ्चित जातिहरू चाहिँ हिमाली प्रदेशमा चाहिँ बसोबास गर्छन्। भनेको यो 59 जातिमध्येमा उन्नत जाति दुई, एउटा नेवार र थकाली, र सुविधा वञ्चित जाति कति? 15। र सुविधा वञ्चित भन्नाले राज्यको जुन शिक्षा स्वास्थ्य आदि इत्यादि जुन अवसरबाट चाहिँ के हो वञ्चित भएको, र अधिकांश चाहिँ यो मगर, गुरुङ, राई, लिम्बू होइन, जिरेल यी आदि पर्छन्। र त्यसबाहेक अरू चाहिँ सुविधा वञ्चित जातिमा कहाँ बसोबास गर्छन् भन्दा हिमाली प्रदेशमा। र अर्को छ तपाईँको सुविधा वञ्चित पछि अर्को जाति छ सीमान्तकृत जाति। सीमान्तकृत जाति चाहिँ नेपालमा कति छ? 20 है। यो धेरैलाई यो सीमान्तकृत जाति के हो भन्ने चाहिँ धेरैलाई कन्फ्युज हुनसक्छ। सीमान्तकृत जाति भनेको राज्यको हर क्षेत्रबाट ओझेल परेको, विकासको नाउँमा ब पनि नपुगेको, भनेको शिक्षा स्वास्थ्य खाने पानी आदि इत्यादि जुन छ नि, बाटो निर्माण आदि इत्यादि त्यो ठाउँमा पुग्दै नपुगेको र अत्यन्तै न्यून जनसङ्ख्या भएको जातिलाई भन्छ सीमान्तकृत जाति। र कति छन् त नेपालमा सीमान्तकृत जाति भनेर भन्नुपर्दा नेपालमा सीमान्तकृत जाति चाहिँ 20 है। भनेपछि टोटल नेपालको आदिवासी जाति 59, 59 मध्येमा उन्नत जाति भनेको आर्थिक अवस्था अलिकति राम्रो सुदृढ भएको जाति नेवार थकाली, त्यो मध्येमा नै राज्यको सेवा सुविधाबाट वञ्चित भएको जाति 20 होइन, र त्यसपछि सीमान्तकृत के अरे राज्यबाट वञ्चित भएको जाति 15, सीमान्तकृत जाति कति 20, र त्यो सीमान्तकृतभित्र पनि अझ पछाडिको जाति कति भन्दा चाहिँ तपाईँको 12, र अन्तमा चाहिँ लोपोन्मुख जाति चाहिँ कति भन्दा 10। यी सबै जोड्दा चाहिँ आदिवासी जनजाति कति भन्छ? 59 है। मैले भने नेपालमा आदिवासी जनजाति कति छ? 59। र आदिवासी भनेको नेपालमा पहिलेदेखि नै बसोबास गर्दै आएको भन्ने जातिलाई बुझाउँछ। र यो 59 आदिवासी जनजातिमध्येमा पनि हिमाली प्रदेशमा चाहिँ तपाईँको 19, पहाडी प्रदेशमा 23, भित्री मधेसमा 7 र तराईमा 10 जातिहरू के हो बसोबास गर्छन् है। म फेरि यसलाई पुनः दोहोऱ्याउने कोसिस गर्छु। मैले आज जनजाति अथवा नेपालको जातिहरू बारेमा यहाँहरूलाई चर्चा गर्दैछु, जुन चाहिँ तपाईँको क्याडेट, सेकेन्ड लेफ्टेनेन्ट होइन, क्याडेट, असै, इन्सपेक्टर, शाखा अधिकृत, मासु अथवा ब्याङ्क सेक्टरका विभिन्न जति पनि परीक्षार्थीहरूको लागि चाहिँ यो अत्यन्तै काम लाग्ने चाहिँ सामग्रीहरू हुन्। नेपालमा कुल जाति अहिले कति छ? 125 जाति। र 125 जातिमध्येमा पनि यो बाह्रै महिना जङ्गलमा बस्ने जाति राउटे र कुसुन्डा होइन। त्यसपछि नेपालको 125 जातिमध्येमा चाहिँ आदिवासी जनजाति त 59। यो 59 मध्येमा दुईवटा जातिको चाहिँ सङ्ख्या फेला परेको छैन जनसङ्ख्या। एउटा चाहिँ के हो फेरि जाति, अर्को चाहिँ मैले के भने अघि चाहिँ भने चाहिँ छैरतन है। भनेको नेपालमा आदिवासी जनजाति कति रहेछ? 59। र नेपालमा लोपोन्मुख जाति अथवा यही आदिवासी जनजातिभित्रको अथवा टोटल जातिभित्रको हराउन लागेको जाति चाहिँ नेपालमा कति छ? 10वटा छन्। र यसलाई भन्नुपर्दा चाहिँ अथवा यसलाई सूत्रगत रूपमा पनि जान्न सकिन्छ, नेपालबाट लोपोन्मुख हुन लागेका जातिहरू कति छन् भन्दा 10वटा। यसलाई भन्नै पर्दा अब यो धेरैले सुनिसकेको पनि हुनुपर्छ, नसुने भने सुन्नुहोस्। यसको सूत्र हो अथवा सजिलो सम्झने तरिका चाहिँ नेपालका 125 जातिमध्येमा चाहिँ हराउन लागेका जातिहरू अथवा नेपालबाट लोपाउनुको जाति चाहिँ 10वटा छन्। लाई भन्नै पर्दा मेरा कुराले सुवाकी बकु अथवा यसलाई हाँसुकी बकु पनि छ। मेरा कुराले, मे भनेको के रहेछ? मेचे। रा भनेको के? राउटे। मेरा भनेको, मे भनेको मेचे, रा भनेको राउटे, कु भनेको कुसुन्डा, अर्को रा भनेको राजी, अनि ले भनेको लेप्चा। कुराले मैले के भने सुवाकी, सु भनेको सुरेल, हा भनेको हायु, कि भनेको किसान, ब भनेको बनखरी र कु भनेको कुसबाडिया। भनेको नेपालको टोटल 125 जाति मध्येमा चाहिँ 10वटा जाति चाहिँ लोपोन्मुख जाति छ। भनेको यो जातिको सङ्ख्या अत्यन्तै न्यून छ र कुनै पनि बेलामा चाहिँ नेपालबाट हराउन सक्छन् है। कुन कुन हुन् त भन्दालाई सजिलो तरिकाले सूत्रगत रूपमा भन्दा मेरा कुराले सुवाकी भकु। मे भनेको हो मेचे, रा भनेको राउटे, मेरा होइन, कुराले भने कु भनेको कुसुन्डा, अर्को रा भनेको राजी, ले भनेको लेप्चा, सुवाकी भने सु भनेको सुरेल, हा भनेको हायु किसान, ब भनेको बनकरिया, कु भनेको कुसबाडिया। 125 जाति मध्येमा 10वटा जातिबाट लोपनु अथवा न्यून छ। यसलाई राज्यले संरक्षण नदिने हो भने नेपालबाट यी जातिहरू एकादेशको कथा हुन सक्छ, थ्योरी भन्ने हुन्छ है। र नेपालका प्रमुख 10 जातिहरू, 125 जातिहरू मध्येमा नेपालका प्रमुख 10 जातिहरूको कुरा गर्नुपर्दा अथवा धेरै जनसङ्ख्या भएको कुरा गर्नुपर्दा यसरी पनि गर्न सकिन्छ। यसको पनि पढ्ने सजिलो सूत्र छ है। नेपालका 125 जातिमध्येमा धेरै जनसङ्ख्या भएको जाति अथवा प्रमुख जाति कुन कुन हुन् भन्दा चाहिँ यसको सूत्र हो छेबाम, छेबाम थाताने, छेबाम थाताने कामु हेरा। नेपालका 10 प्रमुख जातिहरूको प्रसङ्ग उठाउनु पर्दा यसको सूत्र के हो? छेबाम थाताने कामु हेरा। छे भनेको के हो? छेत्री। नम्बर 1 मा छे भनेको के रहेछ? छेत्री। कुल जनसङ्ख्या कति छ भन्दा 16.6%। तपाईँलाई अब यो सङ्ख्या कति हो भन्यो भने नेपालको टोटल जनसङ्ख्या है 2 करोड होइन, जुन नेपालको जुन जनसङ्ख्या पछिल्लो जनगणना अनुसार चाहिँ यसलाई पनि गर्न सकिन्छ, गरे पनि आउन सकिन्छ, नभए पनि यो सजिलो छ, कुनै ठुलो कुरो भएन। भनेको नेपालमा कुल जनसङ्ख्याको सबैभन्दा धेरै जनसङ्ख्या कुन जातिको छ भन्दा छेत्रीको। कति? टोटल जनसङ्ख्याको 16.6%। दोस्रो छे भनेको छेत्री, बा भनेको के हो? ब्राह्मण अथवा बाहुन, कति? 12.2%। यो नि जानकारी होस्, यो पहिले चाहिँ नेपालमा यो छेत्रीभन्दा बाहुन बढी थियो अरे है। तर के भने यो बाहुनले चाहिँ बाहुनभित्रकै समुदायको युवतीहरू बिहे नगरी अन्य जाति पनि बिहे गरेपछि खसियो है, जैसीहरू हुन थाले, अनि त्यसपछि छेत्रीमा पनि खसियो। त्यसो हुनाले चाहिँ दोस्रो स्थानमा चाहिँ बाहुन हुनुभएको भन्दा कुनै बेलामा चाहिँ तपाईँको बाहुनै धेरै जनसङ्ख्या थियो पनि भन्ने गरिन्छ। तथापि हाल चाहिँ नेपालको पछिल्लो जनगणना चाहिँ नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ छेत्री। यसको नेपालका तीन ठुला जनसङ्ख्या भनेको छे बाम, छे भनेको छेत्री भनेको टोटल जनसङ्ख्या कति? 16.6%। बा भनेको बाहुन अथवा ब्राह्मण कति? 12.2। अनि म भनेको के रहेछ? मगर, मगर कति? 7.1%। र यो आदिवासी जनजाति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति नै वास्तवमा मगर। भनेपछि नेपालको तीन प्रमुख जातिहरू कुन हो भनेर सूत्रगत रूपमा भन्नुपर्दा छे बाम, छे भनेको छेत्री, कुल जनसङ्ख्याको 16.6%, बा भनेको बाहुन कति? 12.2%, म भनेको मगर 7.1% र आदिवासी जनजातिमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? मगर। त्यसपछि अहिले हामीले सूत्र के भनेको थियौँ? छे बामा भनेको था तानी। था भनेको के हो? थारू। कुल जनसङ्ख्या कति? 6.6%। ता भनेको तामाङ कति? 5.8%। ने भनेको नेवार कति? 5%। भनेको था ताने भनेको था भनेको थारू, ता भनेको तामाङ, ने भनेको नेवार। थारूको कुल जनसङ्ख्या 6.6%, तामाङको 5.8, नेवारको 5%। अब कामु एरा भनेको का भनेको कामी, कति भन्दा कामी 4.8% अथवा नेपालको चाहिँ 23वटा यो दलित जाति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति चाहिँ कामी हो। यो जानकारी रहोस्।
दोस्रोमा चाहिँ परियार चाहिँ पर्दछ। र यो 23वटा नेपालको दलित मध्येमा दलितभित्र पनि दलित चाहिँ तपाईँलाई कसलाई जनाउँछ भन्दा भने यो वादी समुदायले जनाउँछ। यसरी चाहिँ यो इन्डिकेट गरिएको छ। हुन त अहिले यो सबै जाति उत्तिकै बराबर हुन्, कानुनले उत्तिकै मान्दछन्, तथापि नेपालमा 23वटा जनजातिमध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ कामी, दोस्रोमा परियार र त्यो दलितभित्र पनि एकदमै दलित जाति चाहिँ अथवा असाध्यै पछाडिको जाति चाहिँ कुन हो भन्दा चाहिँ मैले अघि भने वादी है। का भनेको हो कामी, कति 4.8%। अनि अर्को मु भनेको मुसलमान भनेको कति 4.4। कामु यारा, या भनेको हो यादव, यादव कति भन्दा 4%। र यो तराई क्षेत्रको सबभन्दा धेरै जनसङ्ख्या भएको जाति पनि हो राई। अनि अर्को रा भनेको राई कति 2.3%। अथवा नेपालका 10 प्रमुख जातिहरू कुन कुन हुन् भन्दा सूत्रगत रूपमा छे बाम थाताने कामु यारा। छे भनेको क्षेत्री 16.6%, अनि बा भनेको बाहुन कति 12.2%, म भनेको कति मगर कति 7.1%। अनि नेपालको 3 प्रमुख जाति भनेको छे बाम। अनि त्यसपछि थाताने भनेको था भनेको थारू 6.6%, ता भनेको तामाङ कति भन्दा 5.8%, ने भनेको नेवार कति 5%, त्यसपछि का भनेको कामी कति 4.8%, मु भनेको मुसलमान अथवा यो मुस्लिम समुदाय कति भन्दा 4.4%, अनि अर्को या भनेको यादव कति 4% र रा भनेको राई कति 2.3% भनेको नेपालको 125 जाति मध्येमा यी चाहिँ नेपालका 10 प्रमुख जातिहरू। र यही सन्दर्भ भनिरहँदा यो प्रसङ्ग पनि आउँछ, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जातिहरू कुन कुन हुन् भनेर पनि हामीलाई सोध्न सक्छ, नभए सूत्रगत रूपमा लेख्नुहोस् भने पनि सोध्न सक्ला अथवा क्रमशः लेख्नुहोस् भने पनि सोधिरहेछ र सोध्न पनि सक्छ। र यसको पनि सूत्र छ, सजिलो छ यसको पनि। यसको हो कुनुरा कलो। नेपालको सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति चाहिँ कुनुरा कलो। कु भनेको कति कुसुन्डा, टोटल जनसङ्ख्याको 273 जना। अनि नु भनेको के हो नुराङ कति 278 जना। र यो चाहिँ यो हिमाली प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति पनि हो। रा भनेको राउटे कति 618। र अर्को क भनेको के हो कलार कति 1077। यो चाहिँ यो तराई प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति हो। र लोहोरुङ, लो भनेको के हो लोहोरुङ कति भन्दा 1153 जनसङ्ख्या। र नेपालका 28वटा राई जातिमध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति चाहिँ लोहोरुङ हो। यो चाहिँ तपाईँ नेपालको सङ्खुवासभा र इलामको जिल्ला बाहेक, इलाम जिल्ला बाहेक कहीँ कतै पनि पाइँदैन लोहोरुङ चाहिँ। भनाइको अर्थ नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जातिहरू कुन कुन हुन् भन्दा चाहिँ यिनै हुन्। कुनुरा कलो, कु भनेको कुसुन्डा 273, नु भनेको नुराङ 278, रा भनेको राउटे 678, अनि क भनेको कलार कति 1077 र लोहोरुङ भनेको 1153 है। यो नेपालका यो चाहिँ प्रमुख सबैभन्दा थोरै जनसङ्ख्या जातिहरू। अब यसै प्रसङ्ग आउँदाखेरि यो नेपालमा चाहिँ टोटल 125 जातिहरू, अब कुन कुन जातिहरू कहाँ कहाँ बस्दछन् भन्ने पनि प्रसङ्ग आउँछ। यसको बारेमा म यहाँहरूलाई केही कुरा जानकारी गराउँदैछु है। नेपालका 125 जातिमध्येमा सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति पनि भन्यौँ, धेरै जनसङ्ख्या भएको जाति पनि भन्यौँ। अब चाहिँ कुन कुन जातिहरू चाहिँ कहाँ कहाँ बस्छन् भन्ने सन्दर्भमा म यहाँलाई चाहिँ यो पुष्टि गर्ने कोसिस गर्दैछु। अब हामी उता सुदूरपश्चिमबाट थालौँ। यो ब्यासी भन्ने जाति छ, ब्यासी चाहिँ सौका भनिन्छ र यो जाति चाहिँ वास्तवमा चाहिँ यो जुन दार्चुला जिल्लाको है, साँच्चै भने यो हाम्रो कालापानीतिर बस्ने जाति नै वास्तवमा चाहिँ यो ब्यासी जाति छ नि, यो चाहिँ यो दार्चुला जिल्लामा मात्रै पाइन्छ र ब्यासी जातिलाई सौका पनि भनिन्छ। र यो ब्यासी जाति चाहिँ साँच्चै भने दार्चुलाको टिङ्कर भन्ज्याङ र यो ब्यास गाउँपालिका बाहेक कहीँ कतै पाइँदैन है। ब्यासी र सौका कुन रहेछ भने दार्चुला। त्यसै गरी यो ठकुरीहरूको जुन छ नि मुख्य बसोबास क्षेत्र भनेको बैतडी है। त्यसपछि अहिले हामीले यो हराउन लागेको जातिमध्येमा एउटा कुशबाडिया पनि भनेको थियौँ। यो चाहिँ कुशबाडिया जाति चाहिँ तपाईँको नेपालगञ्जको बाँके। अनि अर्को एउटा तपाईँको जाति छ जुन चराहरू बच्चाहरू चाहिँ समातेर बेचेर उनी गर्ने चिडियामार है, त्यो जाति पनि कहाँ मात्रै पाइन्छ भन्दा नेपालगञ्जमा मात्रै पाइन्छ अथवा बाँकेमा है। यो चिडियामार र कुशबाडिया जाति कहाँ पाइन्छ? बाँके। यसै गरी राजी जाति चाहिँ बर्दिया र दाङमा मात्रै पाइन्छ। यसै गरी तपाईँको थारू है, थारू जाति चाहिँ पश्चिम तराई क्षेत्र बेसिकली रूपमा पाइन्छ। यो थारू पनि तपाईँको ठाउँ अनुसार फरक हुन्छ। जस्तो दाङको थारूलाई डगर थारू भनिन्छ, यो कैलाली कञ्चनपुरतिर बसोबास गर्ने थारूलाई राणा थारू भनिन्छ है। र यो बाँके बर्दियातिर बसोबास गर्ने थारूलाई चाहिँ बेसहारा थारू पनि भनिन्छ है। अर्थात् थारूको मुख्य बसोबास क्षेत्र भनेको पश्चिम तराईका जिल्लाहरू, यो नयाँ नेपाल भन्दा पनि हुन्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ है। हुन त तपाईँको मोरङमा पनि पाइन्छ थारूहरू, नवलपरासी पनि पाइन्छ, चितवनमा पनि पाइएला है, अन्य तराईका जिल्लाहरूमा पनि पाइएला, तैपनि मुख्य थारूहरूको बसोबास भनेको चाहिँ पश्चिम तराई क्षेत्र भन्नै पर्दा है मैले भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ, यो थारूहरूको धेरै बसोबास भएको क्षेत्र। यसै गरी तपाईँको डोल्पो जातिको मुख्य बसोबास क्षेत्र भनेको डोल्पा जिल्ला है। अनि तपाईँको तराली मगर भन्छ, यो तराली मगरको पनि मुख्य बसोबास क्षेत्र भनेको पनि यो डोल्पै जिल्ला। अनि अर्को तपाईँको मुगाली है, मुगाली पनि मुख्य बसोबास भएको जिल्ला पनि कुन हो भन्दा चाहिँ यो मुगु जिल्ला है। र यसै गरी राउटे है, राउटेको मुख्य जिल्ला भनेको तपाईँको दैलेख, सुर्खेत, जाजरकोट है अथवा कालीकोट, यी चारवटा जिल्लामा चाहिँ बढी चाहिँ राउटेहरू पाइन्छ। राउटे भनेको यो बाह्रै मास यो जङ्गलमा बस्ने जाति हो। अझ खास गरी तपाईँको राउटे कुरा गर्दा दैलेख जिल्लाको गुराँसे भन्ने जुन गाउँपालिका त्यसमा बढी पाइन्छ भनेको दैलेख, सुर्खेत, जाजरकोट र कालीकोट, यो चाहिँ राउटीहरूको खास क्षेत्र। यसै गरी यो कुसुन्डाको मुख्य बसोबास क्षेत्र भएको जिल्लाको कुरा गर्नुपर्दा दाङ, सल्यान र प्युठान है। अनि यसै गरी थकालीहरूको मुख्य बसोबास क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ यो थाकखोला मुस्ताङ है। अनि अहिले मैले यो छेरा मारफाली यो छाइरतनको कुरा गर्नुपर्दा पनि यो पनि मुस्ताङ जिल्ला नै हुन् है। अनि अर्को छन्त्याल भन्ने जाति छ, यो झन्डै झन्डै यो उहाँहरूको शारीरिक बनावट मगर जस्तै हुन्छन्, तर मगरै चाहिँ होइनन् जस्तो मात्रै देखिने, यिनीहरू चाहिँ म्याग्दी र बागलुङ है छन्त्याल। अनि मगरहरूको मुख्य बसोबास भएको जिल्ला चाहिँ यो मगरा क्षेत्र है। मगरा क्षेत्र भनेको हुन त अहिले अञ्चल छैन, गण्डकी, लुम्बिनी, धौलागिरी र राप्ती जिल्लाका पहाडी जिल्ला जतिमा चाहिँ मगरा क्षेत्र अथवा मगरहरू बस्ने भन्नै पर्दा पाल्पा, रोल्पा, सल्यान, प्युठान, स्याङ्जा, तनहुँ, गोर्खा होइन, बागलुङ आदि इत्यादि जिल्लामा चाहिँ मगरहरू बढी बसोबास गरेको पाइन्छ। यसै गरी गुरुङहरूको कुरा गर्नुपर्दा चाहिँ खास गरी चाहिँ तिनवटा जिल्ला भनेको लमजुङ, कास्की र स्याङ्जा भनिन्छ। अझ गुरुङहरूको मूल थलो चाहिँ तपाईँको लमजुङ जिल्ला हो। हुन त यो ओखलढुङ्गाको रुम्जाटारमा पनि गुरुङहरू बसोबास गर्छन्, इलाममा पनि बसोबास गर्छन्, तर मुख्य बसोबास क्षेत्र भनेको तिनवटा जिल्ला लमजुङ, गोर्खा, के अरे लमजुङ, स्याङ्जा र कास्की। अन्त गोर्खामा पनि यी गुरुङहरूको बसोबास भएको पाइन्छ है। र यसै गरी दुरा जाति भनेको चाहिँ दुरा डाँडा लमजुङ है। अनि त्यसपछि दराई, दराई भनेको चाहिँ तपाईँको तनहुँ र चितवनमा बढी मात्रामा बसोबास गरेको पाइन्छ। यसै गरी कुमाल है, कुमाल जाति चाहिँ तपाईँको पर्वत, अर्घाखाँची र दोलखा यो जिल्लामा चाहिँ बढी बसोबास गरेको पाइन्छ। यसै गरी चेपाङ, चेपाङको मुख्य बसोबास क्षेत्र भएको जिल्लाहरू चाहिँ तपाईँको धादिङ, गोर्खा, चितवन र मकवानपुर है। चेपाङहरूलाई पर्जा पनि भनिन्छ। भनेको चेपाङहरूको मुख्य बसोबास क्षेत्र भएको जिल्लाहरू कुन कुन भन्दा धादिङ, गोर्खा, चितवन र मकवानपुर है। र त्यसपछि तामाङ, तामाङहरूको मुख्य चाहिँ यो बागमती नदीको किनारमा बसोबास गरेको पाइन्छ है। तथापि भन्नै पर्दा तामाङ चाहिँ धेरै जिल्लामा पनि पाइन्छ र भन्नै पर्दा चाहिँ रसुवा, नुवाकोट, धादिङ होइन, त्यसपछि काभ्रे प्लान्चोक, सिन्धुपाल्चोक, त्यहाँबाट तपाईँको दोलखा, रामेछाप होइन, अनि सिन्धुली र मकवानपुर यो क्षेत्रमा चाहिँ तामाङहरूको बसोबास गरेको पाइन्छ। र त्यो बाहेक यो मेरो जिल्लाकै कुरा गर्नुपर्दा गोर्खामा चाहिँ चारवटा जातिहरू पनि बसोबास गरेको पाइन्छ र गोर्खा जिल्ला बाहेक सायद अन्य जिल्लामा यी जातिहरू छैनन् भन्दा पनि फरक परेन। बहराम है, त्यसपछि नुर्बी होइन, बहराम, नुर्बी, यो लार्के अनि चुनारा, यो जाति चाहिँ गोर्खा जिल्लामा मात्रै पाइन्छ। हुन त अन्य जिल्लामा पनि पाइहाल्छ, तर मुख्य थलो चाहिँ गोर्खा जिल्ला हो। र नेवार जातिको चाहिँ मुख्य बसोबास क्षेत्र भनेको यो काठमाडौँ उपत्यका क्षेत्र भनेको काठमाडौँ, भक्तपुर र ललितपुर। र अर्को पहरी, पहरी भनेको चाहिँ नेवार जस्तै हुन्छन् तर हुन चाहिँ होइन, होइन। र यो नेपालको एकमात्र मातृसत्तात्मक जाति चाहिँ यो पहरी जाति हो, यो नेवार जस्तै हुन्छ। यो चाहिँ काभ्रे जिल्लामा मात्रै पाइन्छ। र अर्को जाति हो होल्मो, यो हेलम्बोको बासिन्दालाई होल्मो भनिन्छ। यो चाहिँ हिमाली प्रदेशमा बस्ने जाति नै हो। कुनै बेला सिन्धुपाल्चोकको हेलम्बो स्याउ र शेर्पा संस्कृतिलाई निकै धनी थियो, होइन। अन्त अहिले पनि कमी त नहोला, तथापि यो हेलम्बोमा बस्ने जातिलाई भन्छ होल्मो है। र यसै गरी तपाईँको जिरेल, सुरेल र थामी, यो चाहिँ दोलखा जिल्ला बाहेक अन्य जिल्लामा पाइन्न। जिरेल, सुरेल र थामी भनेको जिरीबाट जिरेल भयो, सुरीखोलाबाट सुरेल भयो र थामी, यो चाहिँ कहाँ मात्रै पाइन्छ भन्दा दोलखा जिल्लामा। र यसै गरी हायु जाति चाहिँ रामेछाप र सिन्धुली हायु है। त्यसपछि तपाईँको सुनुवार, सुनुवार जाति चाहिँ ओखलढुङ्गा, रामेछाप र सिन्धुली। र यसै गरी दनुवार जाति चाहिँ सिन्धुली र रामेछाप है। र त्यसपछि तपाईँको यो झाँगड जाति चाहिँ कहाँ भन्दा रौतहट। अनि बनकरिया जाति कहाँ भन्दा मकवानपुर। अनि शेर्पा है, अब आयो शेर्पा जातिको मुख्य बसोबास क्षेत्र भनेको सोलुखुम्बु होइन, ओखलढुङ्गा, सङ्खुवासभा र ताप्लेजुङ है शेर्पा जातिको। र हुन त शेर्पाको अर्थ चाहिँ पूर्वको मानिस भन्ने अर्थ लाग्छ। मुख्य बसोबास क्षेत्र भनेको सोलुखुम्बु, ओखलढुङ्गा, सङ्खुवासभा र ताप्लेजुङ। र अर्को जाति छ लोमी है, यसलाई कारभोटे पनि भनिन्छ। यो चाहिँ तपाईँको सङ्खुवासभा, सङ्खुवासभाको पनि किमा थाम्का भन्ने यो गाउँपालिका मात्रै पाइन्छ। यो चाहिँ भोटे नै जाति हो, यो झन्डै झन्डै यो टिबेटन जाति जस्तै हो है। र अर्को चाहिँ तपाईँको राई, राई भनेको मुख्य बसोबास क्षेत्र भएको जिल्ला चाहिँ राईहरूको तपाईँको खोटाङ, भोजपुर होइन, उदयपुर, सङ्खुवासभा, इलाम है। र लिम्बू, लिम्बूको मुख्य बसोबास क्षेत्र भनेको चाहिँ पाँचथर होइन, तेह्रथुम, इलाम है, लिम्बूहरूको मुख्य बसोबास क्षेत्र। यसै गरी तपाईँको गनगाई, गनगाई भनेको चाहिँ यो मोरङ र झापा, यसलाई मण्डल पनि भनिन्छ। सतार, सतार पनि मोरङ र झापा है। अर्को चाहिँ तपाईँको यो किसान है, किसानलाई उराब पनि भनिन्छ, यो जाति चाहिँ तपाईँको झापा। अब मेछे है, मेछेलाई बोडो पनि भनिन्छ, यो पनि झापा। वा कोचे, कोचे भनेको राजवंशी, यो पनि झापा। अर्को लेप्चा, यो लेप्चा जाति चाहिँ तपाईँ
सर उराब भनेको त झाँगड
होइन, होइन, जानकारी गराउँछु है। यो कोही कोही किताबमा तपाईँले पढ्नुभयो होला, तर उराब भनेको चाहिँ तपाईँको लेख्न त मैले पनि पढेको हुँ, तर लोकसेवाले मान्यता प्राप्त गरेको भनेको चाहिँ तपाईँको किसानै हो है। किसान जातिलाई उराब भन्छ। पढ्नु चाहिँ मैले पनि पढेको हो, तर तपाईँलाई यही कुरामा यहाँ जानकारी गराउँ। कतिपय कुराहरू त्यो गलत भए पनि तपाईँले सबैले स्वीकारेपछि राइट हुन्छ कि है। कतिपय कुराहरू त्यस्तो पनि छ। कुनै बेला नेपालको तपाईँको खेल चाहिँ लोकसेवाले डन्डी र कबड्डी मान्थे, जुन कि खेलकुद के अरे भन्छ परिषद, राष्ट्रिय खेलकुद परिषद लगायत नेपाल सरकारले त्यसलाई कुनै घोषितै गरेको थियो, कहिलेकाहीँ मान्यता मानिन्छ कि। त्यसो हुनाले तपाईँले के बुझ्नुहोस् भने उराब भनेको चाहिँ किसानै हो है। र कहिलेकाहीँ त्यो अप्सन भएन भने तपाईँ झाँगड पनि राख्न सक्नुहुन्छ, तर आधिकारिक रूपमा चाहिँ उराब भनेको चाहिँ तपाईँको किसानै हो। र अर्को जाति छ थुदाम है, त्यो थुदाम र तोप्ले गोला भन्ने जाति चाहिँ यो ताप्लेजुङमा मात्रै बसोबास गर्छन् भनेको नेपालका 125 जातिहरूको मैले यहाँ विवरणहरू प्रस्तुत गरेँ र यी जाति चाहिँ यहाँहरू बस्छन्। र हल्का मैले अब यसकै जातिका विभिन्न कल्चरहरू छन्, संस्कृतिहरू छन्, म केही उठान गर्ने कोसिस गर्छु। अब भन्नै पर्दा यो विभिन्न जातिहरूको अनौठो चालचलन छ, यही नै हो। र आजको पढाइ पनि कल्चर हो। विभिन्न जातिको अनौठा चालचलन हो, जस्तो यो घर अगाडि बाबरीको फुल रोप्नै पर्ने एउटा जाति छ, त्यो चाहिँ हो सतार जाति है। सतार जातिले चाहिँ यो बाबरी फुल चाहिँ आफ्नो घर अगाडि लगाउँछन्। त्यसको कारण के हो भन्दा यो बाबरीको जुन यो सुगन्धले चाहिँ वरिपरि सर्प आउँदैनन् भन्ने मानिन्छ। त्यस कारण पनि यो सतार जातिले चाहिँ अहिले मैले भने मोरङ र झापामा बस्छन् र यिनीहरू चाहिँ घरको वरिपरि आफ्नो कटेरा वरिपरि चाहिँ बाबरी फुल लगाउँछन्। जस्तै अर्को एउटा जाति छ, नयाँ वर्षको दिन चाहिँ पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन छ, त्यो जाति हो दराई जाति है।
दराई जाति चाहिँ यो चितवन र तनहुँमा मात्रै पाइन्छ। यिनीहरू चाहिँ नयाँ वर्षको दिन चाहिँ नयाँ आगो चाहिँ उनीहरू बाल्छन् है। अब हो यो के भन्दा जब यो हरेक
सर, दराई र थारूमा फरक हुन्छ कि?
फरक फरक, दराई र थारूमा फरक छ। देख्न चाहिँ उस्तै देखिन्छ है, यिनीहरू चाहिँ यो खोलाको किनारमै बस्ने हो, तर दराई चाहिँ फरक हो। र दराई भनेको चाहिँ दराई नै हो वास्तवमा है। झन्डै झन्डै तपाईँको माझी जाति जस्तो चाहिँ देखिन्छ, तर चाहिँ नेपालको 125 जातिभित्रै पर्छ है। दराई र थारू चाहिँ एउटै चाहिँ होइन, पनि प्रश्न पार्न चाहन्छु। र तपाईँलाई भन्नै पर्दा यो यिनीहरूले नयाँ वर्षको दिन चाहिँ नयाँ आगो बाल्छन् भनेको के हो भन्दा त्यो गिदरी भन्ने एउटा रुख हुन्छ है, त्यो असाध्यै चाम्रो हुन्छ कि यो गिदरी भन्ने रुख। अनि त्यो गिदरीको रुख चाहिँ सुकिसकेपछि हुन त आगो बल्नको लागि तिनवटा कुराको आवश्यक पर्छ, अक्सिजन, ताप र घर्षण है। त्यो मसान्तिको दिन चाहिँ उनीहरू के गर्छन् भन्नुलाई भने त्यो गिदरीको जुन सुकेको हाँगा रगड्छन् कि, रगडेपछि मैले भने नि आगो बल्न तिनवटा तत्त्वको आवश्यक पर्छ, एउटा घर्षण, ताप र अर्को चाहिँ अक्सिजन। त्यसरी आगो बल्छ। त्यो आगो बलिसकेपछि वर्ष दिनसम्म त्यही आगो चलाउँछन् र चलाउँछन् भनेको त्यही बाल्छन्, अनि त्यसपछि भुङ्ग्रोमा केही राख्छन्, अनि भोलि बिहानपछि अनि फेरि अर्को दाउरा हालेर अनि त्यहीबाट नै उनीहरू एक वर्ष चलाउँछन्। अन्तिममा चाहिँ त्यो आगो चाहिँ निभाएर नयाँ आगो बाल्ने चलन छ। कुन जाति भन्दा दराई जाति। र नेपालमा चाहिँ यो चाहिँ चितवन र तनहुँ जिल्लामा मात्रै पाइन्छ। धेरै पटक यो क्याडेट इन्सपेक्टर असैमा सोधेको प्रश्न पनि हो, राम्रोसँग ध्यान दिनु होला। र यसै गरी तपाईँको गोरसलाई नछुने जाति कुन हो भन्दा चाहिँ तपाईँको यो चाहिँ कुसुन्डा है। अनि यसरी भन्नै पर्दा तपाईँको 6 महिना वनमा र 6 महिना घरमा बस्ने नेपालको जाति कुन भन्दा वनकरिया। त्यो भने यसलाई वनकरिया। यो नेपालमा यो धेरै पटक लोकसेवाले सोधेको प्रश्न पनि हो। 6 महिना वनमा 6 महिना घरमा बस्ने जाति कुन चाहिँ कुन रहेछ? वनकरिया। यिनीहरू चाहिँ यो जाति चाहिँ नेपालको मकवानपुर जिल्लामा मात्रै पाइन्छ। किन 6 महिना वनमा 6 महिना घरमा बसेको हो भन्नुको अर्थ अन्नपातले पुगुन्जेल चाहिँ घरमै बस्छन्, अनि सिधेपछि सपरिवार के गर्छन् भन्दा वन जङ्गलमा गएर गिट्टा भ्याएको खान्छन्। यतिसम्म कि केही कुरा पाएन भने रातो कमला भुटेर पनि खान्छन्। कुन जाति हो भन्दा वनकरिया है। र यसैको बारेमा भन्नुपर्दा शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन कुन जातिमा रहेको छ भन्दा लिम्बू जाति है। र यसै प्रसङ्गमा कुन जातिको मानिसले घन्टी बजाउँदा उत्तानो पारेर बजाउँछन् भन्दा डोल्पा जाति। र यो डोल्पा जाति चाहिँ डोल्पा जिल्लामा बस्ने जाति हो। र तपाईँलाई भन्नै पर्दा यिनीहरूको बहु विवाह गर्ने बहुपत्नी प्रथा पनि, के बहुपति प्रथा पनि यही जातिमा रहेछ, यो डोल्पा जातिमा होइन। यिनीहरू उत्तानो पारेर यो घन्टी बजाउँछन्। यिनीहरू चाहिँ बोन्पो धर्म मान्छन्, यो चाहिँ तिब्बतको लोकल धर्म हो। र कुलदेवताको रूपमा सिउँडीको पूजा गर्ने जाति कुन भन्दा मेची। अहिले हामी मेचे भन्ने भन्यौँ, झापा मात्रै बस्छ, यसलाई बोडो पनि भनिन्छ। र शनिबारको मा चाहिँ कुनै पनि शुभ कार्य नगर्ने जाति कुन भन्दा चाहिँ गनगाई, जसलाई के भनिन्छ भन्दा गणेश जाति अथवा मण्डल पनि भनिन्छ है। अब म यी जातिको कुरा गरिसकेपछि अब म जन्म संस्कारतिर जान्छु है। नेपालको अब जन्म संस्कार यसको टपिकै हो, नेपालको 125 जातिमध्येमा जन्म संस्कार। र नेपालको एउटा यस्तो जाति छ जुन दिन जन्मियो उही दिनै न्वारान गर्ने जाति छ, त्यो चाहिँ कुन जाति हो भन्नु होला भने अहिले हामीले भन्थ्यौँ नि सौका अथवा ब्यासी जाति। त्यो चाहिँ हाम्रो यो कालापानीतिर अथवा यो हामीले अहिले भन्यौँ लिम्पी धुरा अथवा हामीले टिङ्कर भन्ज्याङतिर मात्रै पाइन्छ, अथवा अहिले जुन हाम्रो नेपालको नक्सामा जुन आएको जुन ठाउँ छ नि दार्चुलाको कालापानी अथवा लिम्पिया धुरा, यो क्षेत्रमा मात्रै पाइन्छ। कुन जाति भन्दा चाहिँ सौका जाति। र यसको के चलन छ भन्दा जुन दिन जन्मियो सोही दिन न्वारान गर्ने चाहिँ चलन छ यो जातिमा। कुन जातिमा भन्दा यो सौका अथवा ब्यासी जातिमा। र तपाईँलाई एउटा अर्को कुनै यो मैले प्रसङ्ग एउटा जोडौँ, यो सौका जाति चाहिँ यो जुन छ नि यो टिङ्कर भन्ज्याङ र ब्यास गाउँपालिका मात्रै पाइन्छ। यिनीहरूको यो एउटा के चलन छ भने तपाईँ हामी त्यहाँ गयौँ है, 5-7 जना एउटा ग्रुप लिएर त्यहाँ गयौँ भने उनीहरूको सत्कार गर्ने एउटा चलन छ। यदि तपाईँलाई कितलीमा हालेको चिया दियो भने तपाईँहरू नथिङ केही पनि होइन, तपाईँलाई कुनै मानमनी त गरेन भन्ने अर्थ लाग्छ। होइन, त्यो कितलीको चिया चाहिँ होइन कि तपाईँको यो ढुङ्ग्रोमा मथेर घिउ र नुन हालेको चिया दियो भने तपाईँलाई असाध्यै हार्दिक स्वागत गरेको भन्ने अर्थ लाग्छ। कुन जातिमा भन्दा ए सौका अथवा बेसी जातिमा है। यो चाहिँ जुन जन्मेको दिन के गर्ने न्वारान गर्ने जाति। अनि अर्को जाति छ तेस्रो दिनमा रक्सी खुवाएर सुत्केरी चोखाउने चलन कुन जातिमा छ भन्दा लेप्चा जाति है। यो नेपालमा हराउन लागेको जातिमध्ये एक हो, यो चाहिँ इलाम जिल्लामा मात्रै पाइन्छ। यसै गरी नवशिशुलाई जन्मेपछि 1 रुपियाँ र 1 इँटा दिने चलन कुन जातिमा छ भन्दा माडवारी जातिमा है।
यसै गर्दै प्रसङ्गमा हाड नातामा बिहे गर्ने जाति कुन हो भन्दा चाहिँ तपाईँको राउटे जाति। यो राउटे जाति चाहिँ आफ्नै हाड नातामा पनि बिहे गर्छ। यो हाड नाता भने यहाँले कतिलाई नबुझ्ला भाइ बहिनीहरूलाई, हाड नाता भनेको आफ्नै दाजुभाइको छोराछोरीसँग के, हामी चाहिँ दाजुभाइ मान्छौँ होइन, दिदीभाइ मान्छौँ, तर यो उसमा चाहिँ राउटे जातिमा चाहिँ विवाह हुन्छ हाड नातामा। अनि बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने र न्वारन गर्ने कुन जातिमा छ भन्दा धिमाल, र धिमाललाई तराईको लिम्बू भनेर पनि चिनिन्छ। यसै गरी तपाईँको छोरी जन्मे 3 दिनमा र छोरा जन्मे 4 दिनमा न्वारन गर्ने जाति कुन हो भन्दा राई जाति है। र अर्को छ त्यो बच्चा जन्मेपछि यो बच्चाको खुट्टामा न्याउरी मुसाको बलि दिने कुन जाति हो भन्दा चाहिँ बन्जारा जाति, र यो बन्जारा जाति चाहिँ यो तराईको घुमन्ते जाति हो। र यसै प्रसङ्गमा भन्नुपर्दा बन्जारा जातिमा एउटा के प्रचलन छ भन्दा लोग्नेले चाहिँ श्रीमती र सासूको नाम कहिले उच्चारण नगर्ने र श्रीमतीले चाहिँ लोग्ने र ससुराको नाम उच्चारण नगर्ने जाति पनि यही बन्जारा जाति हो है। यसै गरी छोरो जन्मे कुखुराको भाले काट्ने र छोरी जन्मे कुखुराको पोथी काट्ने चलन कुन जातिमा रहेको छ भनेर भन्नुपर्दा यो जाति चाहिँ हो तपाईँको दोरा जाति है। र यसै गरी बच्चा जन्मिसकेपछि कुखुराको भाले काट्ने र त्यो भालेको रगतले नव बच्चालाई अथवा बालकलाई नुहाइदिने चलन कुन जातिमा छ भन्दा यो चाहिँ दनुवार जातिमा चाहिँ रहेको छ। यो के भयो भन्दा जन्म संस्कार। अब म तपाईँलाई अब जन्म संस्कारप्रति मृत्यु संस्कारतिर लान्छु। र जतिसुकै गरिब भए पनि यो मर्नेको नाउँमा चौतारो बनाउनु पर्ने चलन कुन जातिमा रहेको छ भनेर भन्नुपर्दा यो चाहिँ थामी जातिमा, यो चाहिँ दोलखा जिल्लामा चाहिँ पाइन्छ। यसै गरी मान्छे मरेपछि कुखुराको चल्ला पनि सँगै गाड्ने चलन कुन जातिमा छ भन्दा सतारा जातिमा, यो चाहिँ गत वर्ष नासोमा सोधेको प्रश्न पनि हो। यसै गरी नेपालको कुन जातिको निधन हुँदा उसको सम्पूर्ण सम्पत्ति उसैसँग गाड्ने चलन छ भन्दा राउटे जाति। अब राउटे जातिको केही पनि हुँदैन आखिर होइन, हुन्छ त के भन्दा एउटा लट्ठी होला होइन, टोपी होला, झोला होला, यही हुन्छ, त्यही सम्पत्ति नहुने हुनाले नै राउटेहरू के गर्छन् भन्दा मरिसकेपछि उसको सम्पूर्ण शिर सम्पत्ति पनि लासेसँग गाड्ने चलन छ। यसै गरी मानिस मरेपछि लासलाई काटेर टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन कुन जातिमा छ भन्दा चाहिँ यो चाहिँ डोल्पो जाति है। हामीले प्रश्न गऱ्यौँ यो डोल्पो जाति भनेको चाहिँ कुन धर्म मान्छन् भन्दा बोन्पो धर्म मान्छ। बोन्पो भनेको यो तिब्बतको यो लोकल धर्म हो है, यो चाहिँ बुद्धिस्टको एउटा ब्रान्च भन्दा पनि हुन्छ। अधिकांश बोन्पो धर्म मान्ने भनेको नेपालमा जति पनि हिमाली प्रदेशमा बस्ने जातिहरू चाहिँ बोन्पो धर्म मान्छन् र बोन्पो धर्म मान्नेहरू के गर्छन् भन्दा यो लासलाई चाहिँ टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन छ। र स्पेसल्ली कुन जातिमा छ भन्दा यो डोल्पो जाति है। र अर्को चाहिँ महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा छ भन्दा धिमाल जाति है। यसै गरी मान्छे मरिसकेपछि यो लोग्ने मान्छेलाई चाहिँ घोप्टो पारेर गाड्ने र सस्ने मान्छेलाई चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा छ भनेर भन्नुपर्दा यो चाहिँ थारू जातिमा। र यसै गरी यो मृत्यु संस्कारको कुरा गर्नुपर्दा मान्छे मर्दा बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ, बन्दुक पड्काएर सूचना दिने चलन कुन जातिको छ भन्दा लिम्बू जाति है। र अन्य जातिमा चाहिँ विवाह उत्सव आदि इत्यादिमा बन्दुक पड्काइन्छ खुसियालीमा, तर लिम्बू जातिको समुदायमा यदि बन्दुक पड्कायो भने के बुझिन्छ भन्दा चाहिँ मान्छे मरेको छ भन्ने अर्थ लाग्छ है। र अर्को माझीहरूलाई पिण्ड दिँदा कुन वस्तु अनिवार्य हुनुपर्दछ भनेर भन्नुपर्दा यो चाहिँ हो माछा हुनैपर्छ है। र एउटा जाति छ, यदि घरभित्र मानिस मर्यो भने है ढोकाबाट निकाल्न नहुने, झ्याल छ भने झ्यालबाट निकाल्ने र झ्यालै छैन भने भित्तै फुटाएर लास निकाल्ने चलन कुन जातिमा छ भन्दा लेप्चा जातिमा है। र यसै गरी कुन जातिको मलामीले दुई पटक नुहाउने गर्छन् भन्दा चाहिँ राजवंशी। यो चाहिँ मृत्यु संस्कार, यो हाम्रो हिन्दू संस्कारमा 16वटा संस्कार छ, त्यो मध्येमा मृत्यु संस्कार पनि हो। र म अन्तिमतिर के जान्छु भने कुन प्रसङ्गमा जान्छु भन्दा विवाह संस्कारतिर जान्छु। है हामीले जन्म भन्यौँ होइन, मृत्यु भन्यौँ, अब विवाह संस्कारतिर जान्छु है। हिन्दू समाजमा चाहिँ 8 प्रकारको बिहेहरू छन्, 8 प्रकारको विवाहका 8 प्रकार छन् है। सुनबाला, पराक्रम विवाह होइन, भागी विवाह, माघी विवाह है आदि इत्यादि गरेर कति छन् विवाहका प्रकार भन्दा 8 प्रकारको विवाह छ है। र यही विवाहको सन्दर्भमा एउटा जानकारी गराउनु छु। नेपालका 125 जातिहरूमध्ये यो विवाहपछि अलगै घर बनाएर बस्ने नेपालको एकमात्र जाति कुन भन्दा किसान। यो किसानको अहिले हामीले उरावा भनेर पनि भन्यौँ, यो चाहिँ झापा जिल्लामा चाहिँ पाइन्छ। र विवाह भइसकेपछि चाहिँ बाबुआमालाई छोडेर उनीहरू अलगै बस्छन्, कुन जाति भन्दा किसान। र विवाहको बेलामा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ भन्दा झाँगड, यो रौतहट जिल्लामा चाहिँ पाइन्छ। विवाहको बेलामा चाहिँ सिन्दुर साटासाट गर्ने चलन छ है। यसै गरी काठको मुड्कोलाई दुलाहा बनाई विवाह गर्ने चलन नेपालको कुन जातिमा रहेको छ भन्दा गुरुङ जाति। यहाँहरूले बुझ्नु भएन, यो गुरुङ जातिमा काठको मुड्कोलाई दुलाहा बनाई के गर्छन् भन्दा विवाह गर्ने चलन छ। यो हो के हो भन्नुलाई भने यो गुरुङ र मगरमा चाहिँ फुपू चेला र मामा चेला चाहिँ यो विवाह चाहिँ हुन्छ है। मानिलिनुहोस् उसको फुपूको छोरासँग बिहे भयो कुनै एउटा गुरुङ छिमेकी है, ऊ चाहिँ लाहुर गएको छ, ऊ आउँछ कार्तिकमा है, तर लगन चाहिँ हुँदैन कार्तिकमा त, तर त्यो आउनुभन्दा अगाडि नै असारमा नै तपाईँको उसलाई त्यही युवालाई अथवा फुपूको छोरालाई सम्झेर कुनै एउटा मूर्खलाई दुलाहा बनाएर उनी बिहे गर्छन् र त्यो उनको विवाह पनि त्यही असारमा भएको मान्यता हुन्छ। पछि त्यो लाहुरे कार्तिकमा आयो भने पनि के हुन्छ भन्दा विवाह गरेको सोचेर हुन्छ। यसको अर्थ यही हो। अर्थात् काठको मुड्कोलाई दुलाहा बनाई विवाह गर्ने चलन नेपालको कुन जातिमा छ भन्दा गुरुङ है। अनि अर्को पत्नी हुँदा हुँदै अर्को पत्नी ल्याएमा लोग्नेले घर छाड्नुपर्ने चलन कुन जातिमा छ भन्दा कारभोटे। त्यो कारभोटेलाई हामी लोमी पनि भनिन्छ, चाहिँ शङ्खा सभा सभामा मात्रै पाइन्छ केमा थानका। र यसै प्रश्नमा तपाईँलाई भन्नुपर्दा नेपालको यो लोमी अथवा कारभोटे जातिको एउटा अनौठो एउटा चलन छ, म तपाईँलाई बताउँछु। एउटा गाउँका युवाहरू मानिलिउँ 5 जना अथवा 8-9 जना युवाहरू अर्को गाउँमा उनीहरू घुम्न गए है। घुम्न गएपछि अर्को गाउँका युवतीहरूले चाहिँ 5 जना युवाहरूलाई एकदम सत्कार गरे है, उनीहरूलाई मानमनित गरेर उनीहरूलाई हार्दिक स्वागत गरे है। त्यसपछि उनीहरूको त पहिलोपटक भेट भएको हुन्छ र कुनै युवतीले त्यो अर्को गाउँबाट आएको युवकलाई असाध्यै मन पर्यो भने के गर्ने एउटा चलन छ भन्दा त्यो युवकको अगाडि उसले मैले मन पर्यो तिमीलाई मलाई माया लाग्छ त भन्न सक्दैन, तर त्यो युवकको अगाडि उसले रुमाल राखिदियो भने त्यसको अर्थ हो तिमीप्रति म चाहिँ पूर्ण रूपमा समर्पित छु भन्ने अर्थ लाग्छ, अथवा श्रीमतीको भन्दा पनि बढ्ता हक लाग्छ भन्ने चलन छ। यो कुन जाति भन्दा कारभोटे, यस्तो चलन पनि छ। अहिले मैले भने बिहे गरिसक्यो त्यो श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्यायो भने छुट्टै घर छाड्नुपर्ने चलन कुन जातिमा रहेको छ? कारभोटे। र अर्को चाहिँ दुला बिरामी पर्दा पनि हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने जाति कुन हो भन्दा चाहिँ तपाईँको थारू जाति। यो थारू जातिको मानिलिउँ विवाहको फिक्स भइसक्यो होइन, भोलि जन्ती जानु छ, तर उसले चाहिँ बाइक एक्सिडेन्ट परेर दुर्घटना भयो, हस्पिटलाइज भयो भने उसको विवाह रोकिँदैन अथवा बन्द अथवा खुकुरी अथवा तरबार कुनै प्रतिनिधि पठाएर बिहे हुन्छ। र आफूभन्दा जेठी केटी जेठी युवती बिहे गर्ने चलन पनि कुन जातिमा छ? थारू जातिमा। र थारू जातिमा एउटा अर्को एउटा प्रचलन के छ भन्दा आफ्नो छोरी अनुहारमा चाहिँ विषको प्याला र तपाईँको यो विषको प्याला दिने प्रचलन रहेछ थारू जातिमा है। बिहे गर्दा यो विषको प्याला किन दियो त भन्ने सन्दर्भमा तपाईँको यसको अर्थ के हो भन्नुला भने यो विषको प्याला दिनु यो थारूहरूको विवाहमा आफ्नो छोरीलाई विषको प्याला दाइजो रूपमा दिनुको अर्थ चाहिँ के भने त्यो घर गरिकन खा भनेको कि दुःख परेर कहिले पनि माइती नआएस्, त्यस्तो अवस्था परेछ समात्ने हाँगो टेक्ने डालो पनि भएन भने चाहिँ सट्ट पोइजन खाएर माथि जा अथवा स्वयं भएर बाँच भन्ने अर्थ लाग्छ है। अर्को कुरा छ, कुन जातिका युवा युवती 3 पटक टाउको ठोकाएपछि बिहे गर्ने चलन रहेको छ भन्दा त्यो चाहिँ चेपाङ जाति है। चेपाङ जातिमा के प्रचलन छ भन्दा युवा र युवती 3 पटक टाउको ठोकाएपछि बिहेको विधि पुरा भएको मानिन्छ, अथवा यो सिन्धुलाहरूको भन्दा पनि यो बढी आधिकारिक हो है। र चेपाङ जातिको भन्नुपर्दा र चेपाङहरूलाई के भन्छ, प्रजा पनि भनिन्छ। 2034 सालदेखि चाहिँ यो चेपाङ जातिलाई प्रजा भन्न थालिएको र यसको अर्थ पनि छ है। 2034 सालमा राजा वीरेन्द्र यो मध्य अञ्चलको विकासको भ्रमण गर्न जाँदा मकवानपुर जानुभएको छ होइन। र एकजना चेपाङले चाहिँ सोधेछ, के अरे राजाले सोध्नु भएको छ, तिमी को हौ भनेर सोद्धा हामी प्रजा हौँ सरकार भन्छ। राजाको उल्टो के हो, प्रजा। अनि त्यहाँदेखि चाहिँ 34 सालबाट यसरी चाहिँ प्रजा भएको हो। र यो चेपाङ जातिको एउटा के प्रचलन रहेको छ भन्दा मङ्गलबारको दिन चाहिँ केटी हेर्न जाने, मङ्गलबारको दिन जन्ती जाने चलन पनि यही जातिमा छ। र यो जातिमा एउटा अनौठो एउटा प्रचलन के रहेको छ भन्दा आफ्नो छोरीको बिहेमा चाहिँ चिउरीको बोट अनिवार्य रूपमा चाहिँ यो दाइजो दिने चलन चाहिँ कुन जातिमा छ भन्दा चेपाङ जातिमा। र तपाईँलाई लाग्ला चिलाउनेको बोट, कटुस अन्यको बिरुवा दिँदा पनि हुने, किन चिउरीको मात्रै दियो भन्ने सन्दर्भमा चिउरी भनेको एकदम बहुगुणकारी चाहिँ यो वनस्पति हो कि चिउरीको बोट चाहिँ चाँडै हुर्कन्छ पनि है। कसैको छोरी अब कसैको घरमा गएपछि के हुन्छ, बुहारी हुन्छ, बुहारी मान्छे सुरुमा त के हुन्छ, अब भोक लाग्यो भने पनि भन्न पनि नसकिने आदि इत्यादि हुने हुन्छ। त्यसो हुनाले यो चिउरीबाट चाँडो चाहिँ हुर्कन्छ, बढन्छ होइन। अब कहिलेकाहीँ गाई बाख्रो चराउन उसलाई बोर लाग्यो, झ्याउ लाग्यो भने त्यही चिउरीको घाँस काटेर हाल्दै पनि भयो। कहिलेकाहीँ चाहिँ अब भोकै लाग्यो भने त्यो चिउरीको बोटमा फल फल्छ, चिउरी खाए पनि भयो है। कहिलेकाहीँ यो तरकारी पकाउँदा तेल सकेला होइन, तेल भुट्नु सकेला र त्यही चिउरीको फल पेलेर पनि अथवा पिसेर पनि के बन्छ भन्दा तेल निस्किन्छ। त्यस कारण यो बहुगुणकारी फल भएको हुनाले यो चेपाङहरूले आफ्नो छोरीलाई दाइजो रूपमा चिउरी दिनुको मुख्य कारण चाहिँ यही हो। र यसै गरी नेपालमा लतार्ने बिहे कुन जातिमा प्रचलन रहेको छ भन्दा छन्त्याल जातिमा है।
भनिन्छ यो छन्त्याल जाति चाहिँ अहिले भने मगर जस्तै हुन्छन्, हुन चाहिँ के हो भन्ने सन्दर्भमा उपाध्याय बाहुन र ठकुरी युवती बीच बिहे भएको जुन छ नि, त्यसबाट निस्कने एक खालको ठेमा अथवा हाइब्रिड हो नि, यो नै वास्तवमा छन्त्याल भन्छन्। र छन्त्याल जातिमा चाहिँ लतार्ने बिहेको चलन छ। यो लतार्ने भनेको चाहिँ यो छन्त्याल जातिको युवाले कुनै युवतीलाई मन पर्यो भने यो सिन्दुर हालेर आदि इत्यादि माग्ने बिहे होइन कि दुई चारजना बलियो बाङ्गो उठाएर घरमा ल्यायो अनि सिन्दुर हालेर सक्यो, यसलाई भन्छ लतार्ने बिहे। यसै गरी यो बिहेको प्रसङ्गको कुरा गर्नुपर्दा एउटा सुपारी बिहे नेपालको कुन जातिमा प्रचलन रहेको छ भन्दा चाहिँ यो चाहिँ धिमाल जातिमा है। यो धिमाल जातिमा चाहिँ सुपारी बिहेको प्रचलन छ। यो सुपारी बिहे के हो भन्ने सन्दर्भमा चाहिँ के हो भने यो केटा र केटी फिक्स्ड भइसकेपछि है, केटी पक्ष पनि र केटा पक्ष पनि it's okay भइसकेपछि सुपारी दिन्छ दुवै पक्षले। र त्यो सुपारी लिइसकेपछि पछि एक अर्का पक्षको चाहिँ झ्याल गर्न पाइन्न, एक इन्च पनि तलमाथि गर्न पाइन्न। मानिलिउनु त्यो केटाको चाहिँ भोलि जन्ती जाने, तर त्यो केटाले चाहिँ जन्ती के अरे केटीको टुङ्गो भइसकेपछि भोलि जन्ती जानेको दिनभन्दा अघिल्लो दिन चाहिँ अरू कुनै युवतीसँग उसको प्रेम भएको थियो, त्यो युवती लिएर हिँडेछ भने उता धोका दियो। त्यसो हुनाले त्यो सुपारी दिएको युवतीलाई जिन्दगीभर पाल्न सक्ने चाहिँ धन सम्पत्ति दिनुपर्छ, यस्तो छ केटाले धोका दियो भने। अब मानिलिनुहोस् जन्ती जाँदै थियौँ तर त्यो युवतीको कुनै एउटा अर्कै एउटा युवासँग प्रेम रहेछ, तर त्यो जन्ती जाँदा जाँदा त्यो युवती चाहिँ भागेर गइन् भन्दा चाहिँ त्यो रित्तै डोली फर्काउनु हुँदैन र त्यो जुन बेहुलीको घरबाट चाहिँ कुनै न कुनै युवती चाहिँ अनुहार पठाउनु पर्ने चलन छ, यसलाई भन्छ सुपारी बिहे। यो चाहिँ नेपालको कुन जातिमा प्रचलित छ भन्दा धिमाल जातिमा। यसै गरी कुन जातिको विवाह गर्दा केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षले बिहोर्ने चलन रहेको छ भन्दा यो चाहिँ दुरा जातिले है। दुरा जातिमा के छ भन्दा बिहे गर्दा केटी पक्षको सम्पूर्ण खर्च चाहिँ केटा पक्षले चाहिँ बिहोर्ने चलन रहेको छ है। यो प्रथा त हाम्रो यो 2 नम्बर प्रदेशमा राख्नुपर्ने जस्तो देखिन्छ। र यसै गरी बिहेको कुरा गर्नुपर्दा नेपालको कुन जातिमा चाहिँ बेहुलालाई बिहेको बेलामा बेहुलालाई कालो मोसो दलेर जन्तीलाई स्वागत गर्ने प्रचलन रहेको छ भनेर प्रसङ्ग उठाउनु पर्दा चाहिँ कुन जातिको बिहेमा चाहिँ बेहुलालाई कालो मोसो दलेर जन्तीको स्वागत गर्ने चलन रहेको छ भन्दा राजवंशी है। यो खालको यो रमाइलो गर्न नै बनेको हो। र यसै प्रसङ्गमा भन्नुपर्दा नेपालको कुन जातिमा चाहिँ केटी माग्न जाँदा केटालाई है सिस्नो पारिङले झ्याम्की झ्याम दिएर उसको धैर्यताको परीक्षा लिने चलन कुन जातिमा रहेको छ भनेर प्रश्न गर्नुपर्दा यो जाति चाहिँ हो लेप्चा है। लेप्चा जातिको के प्रचलन रहेको छ भन्दा केटी माग्न जाँदा जो हुनेवाला त्यो बेहुलालाई झ्याम्की झ्याम, झ्याम्की झ्याम त नभनौँ, सिस्नो पानी हानेर धैर्यताको परीक्षा लिने चलन छ। भनेको सिस्नो पानी सहन सक्यो भने उसको बिहे हुन्छ, होइन भने हुँदैन। यस्तो प्रचलन कुन जातिमा छ भन्दा चाहिँ तपाईँको राजवंशी के भन्छ लेप्चा जातिमा रहेको छ। यसै गरी मङ्सिरमा मात्रै बिहे गर्ने नेपालको एकमात्र जाति कुन हो भन्दा यो जाति चाहिँ हो, अहिले हामीले पनि कुरा गऱ्यौँ, दोलखा जिल्लामा बस्ने थामी जातिमा चाहिँ यो मङ्सिर महिनामा मात्रै बिहे गर्ने चलन छ है। मैले आज यहाँहरूलाई नेपालमा चाहिँ कुल 125 जातिहरू छन् है। 125 जातिहरूमध्येमा 125 जातिहरूमध्येमा 59 जाति चाहिँ के छ, जनजाति छन्। र नेपालमा आदिवासी जनजाति चाहिँ धेरै छन्, झन् 26% आउँछ। नेपालको पछिल्लो जनगणना 2,64,94,504 मध्येमा सबैभन्दा धेरै जाति चाहिँ कुन भन्दा आदिवासी जनजाति छन् है। आदिवासी जनजाति भनेको चाहिँ अहिले मैले भनिहालेँ, आदिम भनेको सबभन्दा पहिलो, पहिल्यैदेखि यहाँ बसोबास गर्दै आएको, जसको वेशभूषा भाषा संस्कृति अलग्गै भएको तर पिछडिएको जाति भनेको चाहिँ आदिवासी जाति हो। यो आदिवासी 59 जातिमध्येमा चाहिँ दुईवटा जातिको अहिलेसम्म चाहिँ जनसङ्ख्या पाइएको छैन। अहिले मैले भने छैरतन र अर्को फ्री जाति। यो फ्री भनेको चाहिँ यो चाहिँ मैले अहिले भने मकवानपुर होइन, ललितपुर, काभ्रेतिर पाइन्छ भनेको छ, अहिलेसम्म फेला पारिएको छैन। र यो छैरतन चाहिँ तपाईँको यो भोटे जाति अन्तर्गत पर्छ, यो मुस्ताङ जिल्लामा पाइन्छ होइन। र नेपालमा हराउन लागेका जाति कतिवटा छन् भन्दा 10वटा छन्। यसलाई लोपाउनु जातिहरू पनि भनिन्छ। अहिले मैले सूत्र पनि भनेको थिएँ है, मेरा कुराले सुवाकी बकु, मे भनेको मेचे, रा भनेको राउटे, कु भनेको कुसुन्डा, रा भनेको राजी, ले भनेको लेप्चा, सुवा सु भनेको सुरेल, हा भनेको हायु होइन, कि भनेको किसान, ब भनेको बनकरिया, कु भनेको पुष्पाडिया। यी चाहिँ नेपालबाट हराउन लागेको जाति। र यो 125 जातिभित्र चाहिँ नेपालमा थुप्रै रमाइला पक्षहरू छन्। अहिले मैले चर्चा गरेँ यिनीहरूको जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार आदि इत्यादिहरू कुराहरू मैले जानकारी गराएँ। र हाम्रो समय पनि यो सकिन सकिन लागेको छ भन्दा हुन्छ। र कसैलाई चाहिँ यहाँ केही छ, भाइ बहिनीहरूलाई त्यस्तो कन्फ्युज लागेको केही छ भने भन्नुहोस्, म जवाफ दिने कोसिस गर्छु।
सर, यो काठको मुडोलाई चाहिँ बेहुला बनाउने जात कुन भन्नुभएको थियो?
गुरुङ जाति। जस्तो मैले फेरि प्रश्न पार्न चाहन्छु, यो के छ भने गुरुङ र मगरमा चाहिँ मामा चेली र फुपी चेली चल्छ के, भनेको मामा र फुपूको छोराछोरी चाहिँ बेबारी हुन्छ है। मानिलिनु यो गुरुङको चाहिँ जस्तो लाहुर जान्छ, ब्रिटिस लाहुरे त भनौँ न, अथवा इन्डियन लाहुरे हुन्छ, अथवा भनौँ न त्यस्तो बाहिर जान्छन् लाहुर है। अब उसको बिहे गर्ने बेला ऊ चाहिँ अब छुट्टी आउँदैछ है, मानिलिनुहोस् ऊ छुट्टी आउने चाहिँ मानिलिनु कार्तिकमा त बिहे हुने कुरो भएन, तर त्योभन्दा अगाडि चाहिँ असोज अथवा भनौँ न असारमा चाहिँ यो मुडकोलाई चाहिँ त्यही बेहुलो सम्झेर चाहिँ बिहे गर्ने चलन चाहिँ यो गुरुङ जातिमा छ। यो मामा चेली र फुपू चेली लाग्छ, यो चाहिँ गुरुङ जाति। अरू कसैले हुनुहुन्छ एनी क्वेसन, एनी प्रब्लम, कसैले केही छ त्यस्तो कन्फ्युज भएको कुराहरू?
सर, अनि महिलाको लासमा तेल लगाएर गाड्ने चलन चाहिँ?
अहिले मैले भनेको थिएँ नि तपाईँलाई, धिमाल भनेर भनेको थिएँ नि।
हस् सर, thank you.
अरू एनी गेसेस, अरू एनी क्वेसन केही छ कसैलाई? हस् त है, यो जनजाति सम्बन्धी, कल्चर सम्बन्धी मैले यहाँलाई जानेसम्मको यो सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गरेँ। मलाई जहाँसम्म लाग्छ यो सामग्रीले चाहिँ यहाँहरूलाई धेरैभन्दा धेरै है यो क्याडेट दिइसकेका अथवा इन्सपेक्टर दिन खोज्नुभएका अथवा असै अथवा अन्य यसका क्षेत्रमा परीक्षा दिन लाग्नुभएका भाइ बहिनीहरूलाई असाध्यै नै उपयोगी हुन्छ भन्ने ठानेको छु। र त्यो बाहेक जो चाहिँ यहाँ हेर्ने चाहिँ विभिन्न तह र तबकाका व्यक्तिहरू पनि यो सुन्ने श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नेपालको यो जातिबारे है, कतिलाई त नेपालमा कति जाति छ भन्ने पनि थाहा हुँदैन, थाहा छैन होला है। नेपालमा 125 जाति र अहिले 100।